हामी चाहिँ आज्ञा मान्ने कुरामा चाहिँ सेलेक्टिभ हुन्छौँ कि हामीलाई जुन कुरा मनपर्छ, हामीलाई जुन कुरा चाहिँ एकदम राम्रो जस्तो लाग्छ त्यो कुरा चाहिँ सेलेक्ट गर्ने, अनि म यो चाहिँ मान्छु भनेर। योसेफको जीवनबाट चाहिँ हामीले त्यो होइन, परमेश्वरबाट जुन आज्ञा भएको छ नो if no but, उसले कुनै प्रश्न त्यहाँ गरेको हामी पाउँदैनौँ है। हामीले चाहिँ दयाको जीवन रोजौँ, प्रेमको जीवन चाहिँ रोजौँ। तपाईँलाई रिस उठाउने, धोका दिने, गल्ती गर्ने व्यक्तिलाई के तपाईँ गुप्त रूपमा दया देखाउन, अनुग्रह गर्न तयार हुनुहुन्छ? उसको धार्मिकता, अनि त्यो धार्मिकता मात्र होइन, माया अनि प्रेमले भरिएको, दयाले भरिएको धार्मिकता चाहिँ हामीले यहाँ योसेफको जीवनमा देख्न सक्छौँ। यो अवसर, यो मौकाको निम्ति म सबैजनालाई धन्यवाद व्यक्त गर्छु। अनि सर्वप्रथम हाम्रा परमेश्वर पितालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। बाइबलको खण्डबाट पढिदिनु हुने हाम्रो साथीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। हुन्छ, बाइबलको खण्ड फेरि पनि हामी हेर्नेछौँ, अर्को बाइबलको खण्ड। अनि आज चाहिँ मैले तपाईँहरूमाझ येशू ख्रीष्टको जन्म हुनुभन्दा अलिकति मात्र अगाडिको प्रसङ्ग लिएर आएको छु। तपाईँहरू मसँगै पल्टाउन सक्नुहुन्छ। मत्ती 1 को हामी 18 देखि 25 सम्म हेर्नेछौँ। मत्ती 1 को 18 देखि 25। आजको वचनमा हामी येशू ख्रीष्टको जन्मभन्दा पनि त्योभन्दा अलि अगाडिको घटनालाई मुख्य रूपमा हेरेर अनि त्यो अनुसार अगाडि बढ्नेछौँ। मत्ती 1 अध्यायको 18 देखि 25। तपाईँहरू सबैजनाले पाउनुभयो भने म विश्वास गर्दछु। हुन्छ, म सबैको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमा त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। आमेन। हुन्छ, मत्ती 1 को 18 देखि 25 सम्मको खण्डले हामीले पढ्यौँ। वचनको भागमा जानु अगाडि हामी यो वचनमा परमेश्वरको अगुवाई भएको होस् भनेर परमेश्वरसँग पुकारा गर्नेछौँ। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गरौँ। प्रभुजी, तपाईँ हाम्रा महान परमेश्वर पितालाई हामी धन्यवाद भन्दछौँ। यो समय हामी तुच्छ अनि पापीलाई प्रभु तपाईँको त्यो चरणमा, तपाईँको त्यो शरणमा ल्याउँदछौँ। हामी वचनको भागमा यो समयमा आइपुगेका छौँ अनि यो वचनको भागलाई तपाईँको हातमा राख्दछौँ। आज जुन वचन यहाँ लिएर आएको छु, त्यो वचनद्वारा तपाईँ बोल्नुभएको होस्। म केही पनि जान्दिनँ प्रभु, सबै कुरा जान्नुहुने बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। म स्वयं नभइकन तपाईँ मसँग भइकन बोल्नुभएको होस्। यो वचनद्वारा तपाईँले जे कुरा प्रष्ट पार्न खोज्नुभएको छ, प्रकाश पार्नु खोज्नुभएको छ, त्यो हाम्रो माझमा तपाईँले प्रकाश पार्नुहोस्। अनि दुई धारे तरवारले जस्तो बोल्ने म अनि सुन्ने यहाँ सबैजनाले त्यो वचन ग्रहण गरेर हाम्रो जीवनमा लागू गर्न सकौँ। तपाईँको वचनले दुई धारे तरवार जस्तो काम गरेको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँ मेरो साथमा पनि हुनुहोस्, सुन्ने सबैको साथमा हुनुहोस्। यो वचन अवधिभरि तपाईँ हुनुहोस्, यो सङ्गति अवधिभरि तपाईँ नै हुनुहोस्। यो बाँकी समयलाई तपाईँको हातमा सुम्पिँदै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीले बाइबलबाट हेरिहाल्यो, येशू ख्रीष्टको जन्मको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने महत्त्वपूर्ण तर एउटा मौन पात्र योसेफ, जसको चर्चा हामी धेरै गरिरहेको सुन्दैनौँ, पाउँदैनौँ। येशू ख्रीष्टको जन्ममा चाहिँ उहाँको भूमिका एकदमै महत्त्वपूर्ण छ, तर उहाँ चाहिँ एकदम सम्पूर्ण बाइबल हेर्दाखेरि, हामीले बाइबलको वचनहरू सुन्दै जाँदाखेरि एउटा मौन पात्रको रूपमा कहिलेकाहीँ मात्र उहाँको नाम हामीले सुन्ने गरेका छौँ, भन्दा फरक नपर्ला। हो, त्यस्तो महत्त्वपूर्ण भूमिका खेल्ने मौन पात्रको रूपमा चाहिँ हामी योसेफलाई चिन्दछौँ। येशू ख्रीष्टको जन्मको कुरा गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ हामीले येशू ख्रीष्टको जन्म भन्दाखेरि झट्ट आउँदा झट्ट हाम्रो दिमागमा चाहिँ कस्तो कुराहरू आउँदछन् भन्दाखेरि गोठाला, तारा, विभिन्न सजावटका कुराहरू, लाइट्स, अनि यी सबै कुराहरू चाहिँ हामी सम्झदछौँ अनि बुझ्दछौँ। येशू ख्रीष्टको जन्मको तयारी भइराख्दाखेरि चाहिँ एकजना मान्छे, यो युसुफ भन्ने मान्छे चाहिँ एउटा गहिरो व्यक्तिगत दुविधामा रहेको चाहिँ हामी यो खण्डमा पाउन सक्दछौँ है। मरियमसँग उसको मगनी भइसकेको थियो, तर ऊ मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको चाहिँ उसले थाहा पाएको छ। हामीले फेरि पनि 18 र 19 पदलाई हेऱ्यौँ भने यहाँ पाउन सक्छौँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएकाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। उसको मनमा चाहिँ विभिन्न कुराहरू खेलिरहेका थिए अनि उसको मनमा चाहिँ विभिन्न दुविधाहरू भएको चाहिँ हामीले यहाँ पाउन सक्छौँ। जब योसेफले उसको मगनी भएको मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भए अनि उसले चाहिँ उसको मनमा के इच्छा राख्यो भन्दाखेरि उसलाई शर्ममा पार्ने इच्छा नगरी उसलाई गुप्तमा त्याग्ने इच्छा गरेको हामी यहाँ पाउन सक्दछौँ। अनि 1:19 हेर्दाखेरि चाहिँ योसेफ एउटा धार्मिक मानिस भएको, कस्तो चरित्रको मान्छे रहेछ त योसेफ भन्ने चाहिँ यहाँ 1:19 हामी पाउन सक्दछौँ। उसले मरियमलाई शर्ममा नपारे आफ्नो दया अनि आफ्नो प्रेम चाहिँ मरियमप्रति दर्शाएको यहाँ हामी पाउन सक्दछौँ। ऊ चाहिँ धार्मिक व्यक्ति भएको यहाँ प्रष्ट रूपमा भनिएको छ। अनि उसको धार्मिकता चाहिँ कस्तो रहेछ त भन्दाखेरि माया अनि दयाले भरिएको धार्मिकता योसेफको। योसेफको नाम हामीले थोरै सुने तापनि, थोरै समयको निम्ति थोरै खण्डमा सुने तापनि योसेफको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेको येशू ख्रीष्टको जन्मको निम्ति हामी यो खण्डबाट पाउन सक्छौँ। उनले गर्भवती भएको थाहा पाए अनि उसले चाहिँ चुपचाप त्याग्न सक्थ्यो। उसलाई त थाहा थियो नि त, अनि मरियमलाई पनि थाहा थियो यो बच्चा मेरो होइन, मैले यो नअपनाए पनि हुन्छ। हाम्रो जीवनमा कति धेरै धेरै अवसरहरूमा, धेरै समयहरूमा यस्तै घटनाहरू, यस्तै अवस्थाहरू चाहिँ हाम्रो जीवनमा आउन सक्छन्। हामीले नगरेका अनि हामीले जुन कुराको वहन गर्नु पर्दैन जिम्मेवारी, त्यस्तो अवस्थामा हामी ती अवस्थाहरूबाट, ती क्षणहरूबाट उम्किन सक्छौँ सजिलै। अनि त्यो हेर्दाखेरि न्यायसङ्गत पनि देखिन्छ, न्यायपूर्ण पनि देखिन्छ। किन भन्दाखेरि अब एक्जाम्पलको लागि मात्र है, हामीले कुनै गल्ती गरेका छैनौँ भने, यहाँ योसेफले गल्ती गरेको पनि म भन्दिनँ, यो गल्तीको रूपमा हेर्न पनि मिल्दैन। हाम्रो जीवनको घटनालाई, कुनै पनि घटनालाई एक्जाम्पलको रूपमा हेर्दाखेरि यदि हामीले कुनै गल्ती गरेका छैनौँ भने त्यो गल्तीको भागीदार हामी हुन जरुरी छैन। मैले यो गल्ती गरेको छैन, त्यही भएर म यसको भागीदार छैन, म यो लिँदिनँ, म यसमा समावेश छैन। त्यो स्वतन्त्रता चाहिँ तपाईँलाई पनि छ, मलाई पनि छ, अनि यहाँ योसेफलाई पनि थियो, योसेफलाई पनि थियो। तर योसेफले म यसको जिम्मेवारी लिँदिनँ भनेर भनेको छैन।
उसको धार्मिकता, अनि त्यो धार्मिकता मात्र होइन, माया अनि प्रेमले भरिएको, दयाले भरिएको धार्मिकता चाहिँ हामीले यहाँ योसेफको जीवनमा देख्न सक्छौँ। आफ्नो अधिकार छोडेर उसको हामीले हेर्दाखेरि उसको अधिकारको रूपमा पनि हो नि, उसले पाउनुपर्ने कुरा, उसले जुन कुरामा ऊ संलग्न छैन त्यो कुराको जिम्मेवारी उसले नलिए पनि हुन्थ्यो, तर उसले चाहिँ आफ्नो अधिकार छोडेर भए पनि मरियमलाई लाजमा नपार्ने बाटो रोज्नुभयो योसेफले। एउटा आज्ञाकारी बाटो, एउटा माया अनि दयाको बाटो रोज्नुभयो। हामीले धेरैचोटि मर्सी, प्रेम, दयाको कुरा गरिरहँदाखेरि न्यायको कुरा पनि त्यहाँ आउँछ है। न्यायको कुरा पनि हामी आउँदछ। हाम्रा जीवनमा कतिचोटि अन्यायपूर्ण घटना भइरहँदाखेरि प्रभु मलाई न्याय चाहियो, यो कुरामा चाहिँ तपाईँले मलाई न्याय दिनुपर्छ, म न्याय चाहन्छु, यो घटनाको निम्ति, यो अन्यायको निम्ति चाहिँ म तपाईँद्वारा न्याय भएको चाहन्छु भनेर हाम्रो मनले इच्छा गर्दछ। हामी परमेश्वरसँग माग्दछौँ, न्याय चाहियो प्रभु, तपाईँले न्याय तपाईँको हातमा सुम्पदछौँ, यसको न्याय चाहिँ तपाईँले दिनुहोस् भनेर चाहिँ हामी माग्दछौँ। अनि त्यसलाई हामीले चाहिँ न्यायको रूपमा पनि हेर्न सक्दछौँ। कतिचोटि हामीले संसारको अनि बाइबलका कति खण्डहरू हेर्दाखेरि अनि अहिले संसारमा चलिरहेका नियमहरू हेर्दाखेरि, कानुन हेर्दाखेरि त्यो न्यायमा आधारित छन् है। अनि ती न्यायलाई हेर्दाखेरि हामी कठोर न्याय पनि भन्न सक्छौँ। आज यो संसारमा जति पनि कानुन बनिएका छन्, नियमहरू बनिएका छन्, न्यायमा आधारित भए पनि धेरै जस्तो न्यायहरू चाहिँ एकदमै कठोर न्याय चाहिँ हामी पाउन सक्दछौँ। तर योसेफले चाहिँ त्यसको विपरीत गरेको हामी यहाँ पाउन सक्दछौँ। उसले चाहिँ न्यायको बदलामा प्रेम अनि दया रोजेको छ। उसले मरियमलाई नत्यागिकन उसलाई अपनाएर उसप्रति प्रेम अनि दयाको भावना राखेर अनि त्यो अनुसार उसको जीवन अगाडि बढाएको छ। हामी मिका 6:8 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँहरूले सुन्दा मात्र पनि हुन्छ। आजको यो मेरो वचनको ओभरअल मुख्य कुरा हेर्दाखेरि चाहिँ यो दयामा बढी केन्द्रित छ है। दया अनि प्रेममा बढी केन्द्रित छ। अनि अघि नै हाम्रो सङ्गतिको सुरुवातमै यहाँ सुरुको कोरस पनि तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने गीतमा अनि त्यो आधारित भएको मैले पाएँ। एकदम परमेश्वरलाई धन्यवाद भएको होस्। यो जुन पद म पढ्न गइरहेको छु यो पनि त्यस्तै दया रिलेटेड छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। मिका 6:8 यहाँ यसरी लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसँग काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। यहाँ यो पदलाई पनि हामी हेर्दाखेरि के पाउन सक्दछौँ भन्दाखेरि के असल छ त्यो हामीलाई थाहा छ। यहाँ योसेफले पनि असल कुरा रोजेको छ। असल कुरा रोज्दा रोज्दै पनि उसले कृपा, त्यसमाथि थप कृपा उसले चाहिँ छानेको छ। प्रेमले भरिएको कृपा चाहिँ उसले छानेको छ। अनि यो पदले पनि हामीलाई त्यही भन्दछ, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु। आज हामी विश्वासीहरूले पनि हाम्रो दैनिकी जीवनमा, हाम्रो विश्वासी जीवनमा चाहिँ योसेफले जस्तै एउटा कृपाको जीवन, एउटा दया अनि मायाले भरिएको जीवन चाहिँ रोज्नुपर्छ भन्ने चाहिँ यो खण्डले हामीलाई सिकाउँदछ। अनि त्यसै गरी अघि नै हाम्रो यहाँ दिदीले पढ्नु भएको थियो याकुब 2:13, यहाँ पनि त्यही कृपा अनि दयालाई मुख्य रूपमा फोकस गरेर भनिएको छ। यहाँ के लेखेको छ? किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन। यो पदको पछिल्लो खण्ड, पछाडिको खण्ड हेर्दाखेरि एकदमै शक्तिशाली खण्ड छ है। अनि मलाई चाहिँ एकदमै यो पछाडिको पद चाहिँ एकदमै झकझकायो। कृपा न्यायमाथि विजयी हुन्छ। हाम्रो जीवनमा चाहिँ हामीले धेरैचोटि परमेश्वरबाट न्याय खोजिरहेका हुन्छौँ। हामी कुनै अन्यायमा पर्दाखेरि, कसैले हामीलाई नराम्रो व्यवहार गर्दाखेरि, कसैले हामीलाई चोट पुर्याउँदाखेरि, कसैले हामीलाई निचो देखाउँदाखेरि हामी चाहिँ बदलाको भावना राख्दछौँ अनि न्यायको भावना राख्दछौँ। प्रभु न्याय दिनुहोस्, प्रभु त्यो मान्छेले मलाई अन्याय गरेको छ, त्यो मान्छेले मलाई चोट पुर्याएको छ, त्यसलाई चाहिँ तपाईँले न्याय गर्नुहोस्, त्यसको दण्ड त्यसले पाउनुपर्छ भन्ने भावना चाहिँ हामी राख्दछौँ। तर यहाँ के भनिएको छ त भन्दाखेरि कृपा न्यायमाथि विजयी हुन्छ। न्यायभन्दा पनि ठुलो चिज त कृपा रहेछ, प्रेम रहेछ अनि दया रहेछ। अनि त्यही कुरा चाहिँ योसेफले आफ्नो जीवनमा लागू गरेको छ, मरियमप्रति त्यो दया देखाएको छ। हामीले येशू ख्रीष्ट अनि परमेश्वरको जीवनलाई हेऱ्यौँ भने पनि परमेश्वरले त्यस्तै जीवन, येशू ख्रीष्टले त्यस्तै जीवन रोज्नु भएको छ। हामी त नासिनको योग्य, पापले भरिएका मान्छे, आगोको त्यो दलदलमा फालिनका योग्य मान्छे थियौँ, न्यायकै कुरा गर्नु हो भने। तर उहाँले त्यो रोज्नु भएन। उहाँले के रोज्नु भयो त? हामी मानिसप्रति, हामी पापी मानिसप्रति उहाँले दया रोज्नुभयो, अनुग्रह रोज्नुभयो, प्रेम रोज्नुभयो, जसको कारणले आज हामी यहाँ छौँ। योसेफको जीवनबाट पनि हामीले त्यही पाउँछौँ, उहाँले चाहिँ दया रोज्नु भएको छ। अनि यो खण्डबाट, यो योसेफको जीवनको यो खण्डबाट पनि हामीले यही पाठ सिक्न सक्दछौँ। हामीले चाहिँ दयाको जीवन रोजौँ, प्रेमको जीवन चाहिँ रोजौँ। तपाईँलाई रिस उठाउने, धोका दिने, गल्ती गर्ने व्यक्तिलाई के तपाईँ गुप्त रूपमा दया देखाउन, अनुग्रह गर्न तयार हुनुहुन्छ? के साँच्चै तपाईँ तयार हुनुहुन्छ? यो खण्डले चाहिँ हामीलाई यो प्रश्न गर्दछ। हामी साँचो रूपमा ख्रीष्टका चेलाहरू भएर अगाडि बढ्ने हो भने यो कुरा हाम्रो जीवनमा चाहिँ हुन एकदम जरुरी छ। न्याय भनेको चाहिँ सबैले चाहने, सबैले गर्ने, यो संसार चलिरहेको एउटा सिस्टम, तर हामी त्योभन्दा माथि छौँ। परमेश्वर ती सबै कुराहरूभन्दा माथि छ। अनि हामी परमेश्वरका सेवक भएको कारणले हामीले पनि त्यो कुरा अनुसरण गर्न जरुरी छ। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। यदि येशू जस्तै हुने हो भने येशू ख्रीष्टले जुन दया हामीप्रति देखाउनु भयो, हामी पापी छँदै, हामी जस्तो पापीको निम्ति उहाँ निष्खोट हुँदाहुँदै पनि हाम्रो निम्ति बलिदानी जीवन दिनको निम्ति यस पापी संसारमा आउनुभयो। त्यो अनुसारको दयाको, प्रेमको जीवन चाहिँ हामी विश्वासीहरूमा पनि हुन जरुरी छ। त्योभन्दा तल हेर्दै जाँदाखेरि त्यो दुविधाको अवसरमा चाहिँ उसले आफ्नो मनमा के लिएको थियो भन्दाखेरि म मरियमलाई गुप्तमै त्याग्छु भनेर योसेफले लियो। अनि ऊ निदायो अनि सपनामा स्वर्गदूतले दर्शन दिनुभयो अनि परमेश्वरले चाहिँ स्वर्गदूतबाट उसलाई जवाफ दिनुभएको छ। हामी हाम्रा जीवनका धेरै अवस्थामा हतारमा निर्णय गर्ने पक्षमा हुन्छौँ। अन the spot, तातो दिमागमा, रिसमा जे कुरा पनि एकदमै तातो तातो भनिहाल्ने, गरिहाल्ने पक्षमा हुन्छौँ है हामी चाहिँ। योसेफको यो खण्डबाट हामी के जान्दछौँ भन्दाखेरि हामीले हतारमा निर्णय लिनु, यो खण्डलाई हेऱ्यो भने, यो प्रसङ्गलाई हेऱ्यो भने हामी हतारमा निर्णय लिने भन्दा, बोल्ने भन्दा, एक्सनमा उत्रिने भन्दा त्यो कुरा विचार गरेर, मनन गरेर अनि परमेश्वरको आज्ञा चाहिँ के छ, त्यो कुरा के छ परमेश्वर तपाईँको इच्छा भन्ने कुरा खोज्न चाहिँ हामी अग्रसर हुनुपर्छ। योसेफले त्यो मनमा सोचेको मात्र थियो अनि परमेश्वरले चाहिँ उसलाई बाटो देखाउनु भयो। हामीले पनि जीवनमा सबै कुराहरूमा परमेश्वरको के छ इच्छा, परमेश्वरको के छ आज्ञा, पहिला त्यो कुरा चाहिँ खोजौँ। हतारमा निर्णय गर्नुभन्दा, हतारमा बोल्नुभन्दा, हतारमा कुनै काम गर्नुभन्दा मनन गरेर, विचार गरेर परमेश्वरको इच्छा के छ, परमेश्वरको आज्ञा के छ, पहिला त्यो खोजौँ अनि त्यो अनुसार अगाडि बढौँ। जब स्वर्गदूतले दर्शन देखाउनु भयो, कुराहरू भन्नुभयो योसेफलाई, अनि उठ्ने बित्तिकै उसले के गरेको छ त भन्दाखेरि तत्काल त्यो आज्ञा चाहिँ मानेको छ। योसेफले ऊ उठेर मरियमलाई लिएर अनि परमेश्वरले दिनुभएको वचनअनुसार, देखाउनु भएको त्यो वचनअनुसार ऊ अगाडि बढेको चाहिँ हामी यहाँ पाउन सक्दछौँ है। योसेफको जीवनलाई हेर्दाखेरि यहाँ हामीले मुख्य के तीन कुराहरू पाउन सक्दछौँ भन्दाखेरि योसेफको दया अनि प्रेमले भरिएको धार्मिकताको जीवन, कुनै पनि काम अनि कुरा गर्दाखेरि परमेश्वरको आज्ञा इच्छा के छ पहिला त्यो थाहा पाउने उसको जीवनशैली, अनि जब परमेश्वरको आज्ञा पायो तब त्यो फलो गरिहाल्ने, परमेश्वरको आज्ञा इन्स्ट्यान्ट रूपमा मानिहाल्ने त्यो आज्ञाकारिता। यी तीन मुख्य चिजहरू योसेफको जीवनबाट हामी सिक्न सक्दछौँ। आज्ञाकारीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ आज्ञाकारीको प्रसङ्गमा चाहिँ सेलेक्टिभ हुन्छौँ कि कति कुराहरू चाहिँ धेरै कुराहरूमा हामी चाहिँ सेलेक्टिभ हुँदछौँ। हामीलाई धेरै कुराहरूको आज्ञा हुन्छ हाम्रा परिवारहरूबाट पनि, विभिन्न कुराहरूबाट, विभिन्न मानिसहरूबाट, तर हामी चाहिँ त्यो आज्ञा मात्र फलो गर्छौँ जो चाहिँ हामीलाई मनपर्छ। सेलेक्टिभ क्या हामी चाहिँ। परमेश्वर यो चाहिँ म गर्छु, यो चाहिँ गर्दिनँ। परमेश्वर यस्तो भयो भने चाहिँ म यो गर्छु, नत्र गर्दिनँ। जोसुकैले हाम्रो आफ्नै आफन्तजनहरू हुनुहोस्, आमा बुवा हुनुहोस्, साथीभाइ हुनुहोस्, बसहरू हुनुहोस्, हामी चाहिँ आज्ञा मान्ने कुरामा चाहिँ सेलेक्टिभ हुन्छौँ कि हामीलाई जुन कुरा मनपर्छ, हामीलाई जुन कुरा चाहिँ एकदम राम्रो जस्तो लाग्छ त्यो कुरा चाहिँ सेलेक्ट गर्ने, अनि म यो चाहिँ मान्छु भनेर। योसेफको जीवनबाट चाहिँ हामीले त्यो होइन, परमेश्वरबाट जुन आज्ञा भएको छ, नो if no but, उसले कुनै प्रश्न त्यहाँ गरेको हामी पाउँदैनौँ है। उसले कुनै प्रश्न गरेको हामी पाउँदैनौँ। अन the spot उसले परमेश्वरको आज्ञा मानेको छ। हो, त्यस्तै आज्ञाकारी चाहिँ हामी हुनु पर्यो। चयनशील, चयन गर्ने, सेलेक्ट गर्ने आज्ञाकारिता होइन, तत्काल अनि पूर्ण रूपमा समर्पित, निरन्तर रूपमा आज्ञाकारितामा लागिरहने त्यो आज्ञाकारिता चाहिँ हाम्रो जीवनमा हामी अपनाउन जरुरी छ। आज्ञाकारिताको पालन चाहिँ हामी नोआको जीवनमा पनि पाउन सक्छौँ। नोआलाई परमेश्वरले जहाज बनाउनुको निम्ति आज्ञा गर्नुभयो है। अनि त्यो समयमा त्यो कुरालाई चाहिँ धेरैजनाले हँसीमा उडाए, मजाकमा उडाए, ए यो नोआ त पागल भएछ, ल वर्षा आउँछ अरे, वर्षा आउँछ अरे, अब त नाश हुँदैछ अरे भनेर अरूले चाहिँ उसलाई खिल्ली उडाए, अरूले विश्वास गरे। तर नोआले परमेश्वरको वचन अन the spot विश्वास गरे अनि त्यो काममा ऊ लागिहाल्यो। त्यो जहाज बनाउने काममा ऊ इन्स्ट्यान्टली लागिहाल्यो। त्यस्तै आज्ञाकारिता योसेफले जस्तै नोआले त्यो आज्ञाकारिताको फलो गरेको चाहिँ हामी पाउन सक्दछौँ। अनि यी जति पनि खण्डहरू हामीले हेऱ्यौँ आज, यी सबैबाट चाहिँ हामी के हेर्न सक्दछौँ, पाउन सक्दछौँ भन्दाखेरि दया अनि प्रेम अनि परमेश्वरको आज्ञा अनि इच्छा के छ त्यो सर्वप्रथम हामीले खोज्नुपर्दछ अनि परमेश्वरको आज्ञालाई हामीले फलो गर्नुपर्दछ। नो if no but, instantly त्यो आज्ञा पालन चाहिँ हामीले गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ यहाँ हामी पाउन सक्दछौँ। यो घटना चाहिँ हामीले मुख्य रूपमा आज जुन घटना यहाँ हेऱ्यौँ योसेफको जीवनीको, येशू ख्रीष्टको जीवन जन्म हुनुभन्दा थोरै अगाडिको, अनि त्यहाँ येशू ख्रीष्टको जन्म भयो भनेर हामीले पाउँदछौँ है। योसेफले आफ्नो जीवनमा यी कुराहरू अपनाइसकेपछि, योसेफको जीवनमा यी घटनाहरू भइसकेपछि येशू ख्रीष्टको जन्म त्यहाँ भएको छ। अनि हाम्रो दैनिकी जीवनमा, हाम्रो दिनदिनको जीवनमा, हाम्रो व्यवहारहरूमा, हाम्रा चालचलनहरूमा, यदि हामीले हाम्रा दैनिक जीवनका व्यवहारहरूमा, चालचलनहरूमा येशू ख्रीष्टलाई जन्माउने हो भने चाहिँ हामीले योसेफले गरेको जस्तै गर्न जरुरी छ। न्याय होइन, न्यायभन्दा माथि उठेर प्रेम अनि दयाले भरिएको जीवन, कुनै पनि निर्णय लिनुभन्दा, एक्सन अनि कामहरू गर्नुभन्दा अगाडि परमेश्वरको इच्छा के छ पहिला त्यो बुझ्ने कुरालाई हामीले फलो गर्न जरुरी छ। अनि अर्को कुरा, परमेश्वरको आज्ञालाई इन्स्ट्यान्टली तुरुन्तै फलो गर्ने। यो तिनवटा कुरा यदि हामीले हाम्रो जीवनमा अपनायौँ भने तब मात्रै हाम्रो दिनदिनको जीवनमा, हाम्रो दैनिक व्यवहारहरूमा, कामहरूमा चाहिँ येशू ख्रीष्टले जन्म लिनुहुनेछ। यदि हामीले यो कुरा फलो गरेनौँ भने चाहिँ येशू ख्रीष्टको एक्जाम्पल, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै भन्ने जुन हामीले गीत गाउँछौँ, त्यो येशू ख्रीष्टको उदाहरण नहुन सक्छ यदि हामीले यी कुराहरूलाई फलो गरेनौँ भने। यसकारण म तपाईँहरूलाई आजको यो वचनबाट यही प्रोत्साहन दिन चाहन्छु, तपाईँहरूको आचरणमा चाहिँ दयालु बन्नुहोस्, शान्त हुनुहोस् अनि परमेश्वरको इच्छा के छ, आज्ञा के छ, पहिला त्यो खोज्नुहोस्, परमेश्वरको आज्ञा सुन्नुहोस् अनि त्यसमा चाहिँ समर्पण हुनुहोस् भन्ने म यो वचन चाहिँ तपाईँहरूमा राख्न चाहन्छु। अनि तपाईँहरूले योसेफले जस्तै यी कुराहरू अनुसरण गर्नुभयो भने पक्कै पनि हाम्रो हरेक कामहरूमा, हाम्रा हरेक व्यवहारहरूमा, बोलीहरूमा, आचरणहरूमा परमेश्वरले अनि येशू ख्रीष्टले जन्म लिनुहुनेछ। हुन्छ, धन्यवाद। यो समयको निम्ति म बाँकी समय हाम्रो सञ्चालिका बहिनी सन्जुलाई नै दिन चाहन्छु। सबैजनालाई धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो रूपेश दाईलाई धेरै धेरै धन्यवाद। उहाँले परमेश्वरको जिउँदो वचन हाम्रो माझमा बाँडेर गइसक्नु भएको छ। अब हामी यस समयमा चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना हामी गीतद्वारा गाउनेछौँ। अनि जति नै सक्नुहुन्छ उठेर नै हामी परमेश्वरलाई चाहिँ हामी सबैजना गाएर अर्पण गर्नेछौँ है।
अनि जतिजनालाई परमेश्वरले तपाईँको जिउँदो वचन हामीले सुनेका छौँ, हाम्रो प्रत्येक हृदयमा प्रभु त्यो राखेर हाम्रो जीवनमा अप्लाई गर्न सकेका हौँ। तपाईँको वचन अनुसार प्रभु हाम्रो जीवनमा चाहिँ प्रेम, न्याय अनि तपाईँ परमेश्वरले नै सदा हामीलाई सम्झाउनुहुन्छ कि भलाइ गर्न चाहिँ नथाकौँ। आज भलाइ गर्नका निम्ति चाहिँ तपाईँ परमेश्वरले हामीलाई सदा सर्वदा प्रभु तपाईँको वचन अनुसार हामीलाई हाम्रो व्यवहारमा उतार्नको निम्ति सिकाउँदै लैजानुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। आजको यस हाम्रो नेपाली फेलोसिपबाट तपाईँको महिमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ। धन्यवाद छ। अनि तपाईँको जिउँदो उपस्थिति दिनुभयो, धन्यवाद छ। जतिजनाले आज हामी यस ठाउँमा भेला भएर हामीले गायौँ, बजायौँ, सुन्यौँ, जे जति गऱ्यौँ सबै कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद दिन्छौँ र आउने हप्तामा फेरि पनि हामी यसरी भेला नहुन्जेलसम्म तपाईँको जिउँदो उपस्थिति हामी हर प्रत्येकको साथमा राखिदिनु भएको छ, बिन्ती पुकार गर्दछौँ। धन्यवाद दिन्छौँ। हामी जहाँ जहाँ जान्छौँ, हामी जे कामहरू गर्छौँ, पढ्छौँ, हाम्रो हरेक कुरामा पिता तपाईँको ज्ञान बुद्धिले हामीलाई सदा चलाउनु भएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। अब हाम्रो आजको सङ्गति यहीँ विसर्जन भएको घोषणा गर्दै सम्पूर्ण हाम्रो समय तपाईँको हातमा राख्दै अनुग्रह आशिष चाहन्छौँ। हामीलाई उद्धार मुक्ति दिनुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।